अब रोडवेजको गाडीमा भयो, ट्रेनमा भयो जाँदा चाहिँ थुप्रै नेपालीहरू चाहिँ लुटिने समस्याहरू पनि थियो।
यो आजबाट 5-6 साल पहिला यो अवस्था थियो। जयपुरको बसमा जाँदाखेरि नेपालीहरू लुटिन्थे, तर अहिले यो नेपाली बस चल्दाखेरि यति त राम्रो वातावरण भएछ कि नेपालीहरू लुट्ने क्रम बन्द भएको छ।
तर ट्राभल्स बिचमा पनि केही द्वन्द्व सिर्जना भएको देखिन्छ। यो सम्पूर्ण ट्राभल्सहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ चल्न नसकेको अवस्था छ।
अब यो कस्तो भन्छ, ट्राभल्सको सिर्जना व्यापारमा कम्पिटिसन हरेक ठाउँमा हुन्छ। बसहरू अनलाइन बुकिङ गर्ने, त्यसको लागि हाम्रो नेपालगञ्ज टुर्स एन्ड ट्राभल्स भनेर प्ले स्टोरमा एप्लिकेसन छ, उसलाई डाउनलोड गरेर तपाईँ हैदराबाद, बेङ्गलोर, अहमदाबाद, राजकोट, सुरत कहीँ पनि जानु छ भने तपाईँले अनलाइन टिकट चाहिँ बुक गर्न सक्नुहुन्छ।
हजुर हजुर। दुर्घटनामा परेर चाहिँ कोही व्यक्तिको ज्यान पनि गएको चाहिँ हामी समाचारहरूमा चाहिँ सुनेका थियौँ। अब त्यस्ता समस्याहरू आयो भने ट्राभल्सले चाहिँ के छ व्यवस्था गरेको?
यो सर्वप्रथम त आजसम्म भगवान्ले हामीलाई यो मोडमा ल्याइदिनु भएको छैन, हैन? अचानक कहिलेकाहीँ यस्तो दुर्घटना भयो भने सर हामीसँग आफ्ना साथीहरू ट्राभल्समा हामीसँग सबै मिलेर उसको सहजको तरिकाले हामीले आफ्नै मेन्टेन गर्छौँ त्यसलाई।
दर्शक पनि हामी यति बेला नेपालगञ्ज आइपुगेका छौँ। बाँकेको नेपालगञ्ज पुष्पलाल चोक स्थित रहेको नेपालगञ्ज ट्राभल्स प्राली पुष्पलाल चोक नेपालगञ्ज, जहाँबाट भारतको गुजरात, महाराष्ट्र, जयपुर, दिल्ली, हैदराबाद, बेङ्गलोर र गोवाको लागि चाहिँ नेपाली जुन दाजुभाइहरू हुनुहुन्छ रोजगारीको सिलसिलामा भारतसम्म पुग्नुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा सेवा दिनका लागि चाहिँ उहाँहरूको अफिसमा उहाँहरू यहाँ बस्दै गर्दा विगत लामो समयदेखि चाहिँ उहाँहरू यहाँ सेवा सञ्चालन गर्दै आउनु भएको छ।
आउनु,
आज हामी विशेष गरिकन सञ्चालकको रूपमा हुनुहुन्छ भरत विश्वकर्मा हुनुहुन्छ, त्यसै गरिकन रामबहादुर बोगटी हुनुहुन्छ, त्यसै गरिकन दीपक सोनी, अब यहाँ नामहरू चाहिँ अलिकता तुलबहादुर भण्डारी लगायत थुप्रै व्यक्तित्वहरूले चाहिँ मिलेर एउटा ट्राभल्सहरू चाहिँ सञ्चालन गर्नुभएको छ भने चाहिँ दिन प्रतिदिन सयौँ नेपालीहरूलाई चाहिँ भारतका विभिन्न सहरमा जाने एक किसिमको चाहिँ सहज र सजिलो वातावरण चाहिँ सिर्जना गर्नुभएको छ। आज हामीसँग चाहिँ भरत विश्वकर्मा हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब नेपालगञ्जमा यति धेरै ट्राभल्सहरू छन्, धेरै ट्राभल्सका बावजुद पनि तपाईँहरू चाहिँ कसरी चल्न चाहिँ सफल हुनुभएको छ?
सबभन्दा पहिला त तपाईँलाई धन्यवाद, आज हाम्रो अफिसमा उपस्थित भइदिनु भयो। हाम्रो यो व्यवसाय भनेको कि नेपालबाट भारतमा प्रवासी दाजुभाइहरू रोजगारको सिलसिलामा, दबाईको सिलसिलामा, अरू उपचारको लागि पनि भारत जाने क्रममा उहाँहरूलाई यातायातको सुविधा चाहिने भएको हुनाले यो व्यवसायको सिर्जना भएको। र यहाँ अहिले सबै मान्छेहरू पहिला इन्डियाबाट जान्थे, रुपडिया बोर्डरबाट जान्थे, हाम्रो रोडवेजको गाडीहरूमा जान्थे, तर त्यही उनीहरूलाई अप्ठ्यारो नहुने सहज वातावरण र एउटा व्यवसायको सिर्जना गर्नको लागि चाहिँ यो ट्राभल्स कम्पनीहरूलाई
स्थापना गर्नुभयो तपाईँहरूले चाहिँ।
सबैले सञ्चालन गरिरहेछन्।
अब रोडवेजको गाडीमा भयो, ट्रेनमा भयो जाँदा चाहिँ थुप्रै नेपालीहरू चाहिँ लुटिने समस्याहरू पनि थियो।
यो आजबाट 5-6 साल पहिला यो अवस्था थियो। जयपुरको बसमा जाँदाखेरि नेपालीहरू लुटिन्थे, तर अहिले यो नेपाली बस चल्दाखेरि यति त राम्रो वातावरण भएछ कि नेपालीहरू लुट्ने क्रम बन्द भएको छ। पहिला ट्रेनमा पनि पुलिसले र अरू मान्छेहरू पनि लुट्ने काम गर्थे, त्यो पनि बन्द भएको छ। एउटा यो नेपाली गाडी चल्दाखेरि नेपालीहरूलाई सहज त भएछ, तर नेपालीहरूलाई राम्रोसँग पेसेन्जरहरूलाई सिट सुविधा, स्लिपर सुविधा अझ त्यो राम्रोसँग दिन पाइएको छैन।
हजुर
किनभनेपछि प्यासेन्जरले पनि सस्तो खोजिरहेको हुन्छ। एउटा गाडीले उठ्ने पड्ने उसको भाडै नै नउठेपछि तिनीहरूले सस्तो खोज्छन् र मान्छेहरूलाई सिटभन्दा ज्यादा क्यापेसिटीमा यहाँबाट नेपालगञ्जबाट मान्छेहरू गइरहेछन्।
हजुर।
त्यसलाई गर्दाखेरि बरु जसलाई सुविधा चाहियो त्यसले पेमेन्ट तिरेर सुविधा किन्न सक्छ, अरूले चाहिँ स्लिपरै बसमा फुल स्लिपरमा जान सक्छ।
कति छ भाडा? जस्तो कि हामी चाहिँ गुजरातको कुराकानी गर्छौँ।
अहिले गुजरातको भाडा चाहिँ यहाँबाट 2200 रुपियाँ हो आइसी, र जसरी उताबाट आउँदाखेरि पनि 2500 रुपियाँ आइसीको रेट छ गुजरातसम्म।
हजुर हजुर। गुजरातसम्म चाहिँ 2500 रुपियाँ आइसी।
गुजरातमा त्यो राजकोट, सुरत, अहमदाबाद जाँदाखेरि रेट फिक्सै हो, किनभनेपछि त्यो मान्छे जो मान्छे यहाँबाट जान्छ त्यसले चाहिँ सिट रोकेरै गएको हुन्छ, त्यसलाई त्यसको फुल रेटै लागेको हुन्छ।
हजुर हजुर।
र हैदराबाद, बेङ्गलोर बम्बे, गोवा पनि यहाँबाट गाडी जान्छ हाम्रा साथीभाइहरूको।
हजुर।
त हैदराबाद, बेङ्गलोरको लागि पनि हाम्रो राम्रो विशेष व्यवस्था छ। त्यसमा मान्छेहरूलाई सिट बाई सिट जाने व्यवस्था छ राम्रो।
अब धेरै यात्रुहरूको गुनासो बस समयमा पुग्दैन अथवा बसमा चाहिँ सिटभन्दा धेरै प्यासेन्जर चाहिँ राख्ने गरिन्छ भन्ने गुनासोहरू पनि आउँछ। यता कता सामाजिक सञ्जालमा चर्को विरोध र आलोचना पनि आएको भेटिन्छ। अब यसलाई चाहिँ हजुरहरू चाहिँ एउटा बस सञ्चालक भइसकेभन्दा पछि जुन नेपालीहरूकै सहजताका लागि चाहिँ अब ट्राभल्सहरू चाहिँ सञ्चालन गर्नुभएको छ, कसरी लिनुहुन्छ?
यो हकिकत कुरा हो। प्यासेन्जरको गुनासो पनि आउँछ। कोही बेला सिजनको बेला मान्छेहरू प्यासेन्जरहरूलाई जानै पर्ने बाध्यता हुन्छ। उहाँहरूलाई चाहिँ नेपालगञ्जमा बसेर 1000 2000 रुपियाँ खर्च लाग्नुभन्दा त्यो यही बसमा म गइजान्छु भनेर तिनीहरूले फोर्स गर्छन्। उनलाई जबरजस्ती हामीले गर्दैनौँ, तर प्यासेन्जर चाहिँ जबरजस्ती नै हामी जान्छौँ, हामीलाई चाहिँ यहाँ पुग्नै पर्ने हो भन्ने अवस्था गरेपछि हामीले तिनीहरूलाई लग्ने बाध्य हुन्छौँ। त्यसले गर्दा अरूलाई पनि अप्ठ्यारो हुन्छ। तर अहिले धेरै प्रालीहरू खुल्दाखेरि अब त्यस्तो जो समस्या थियो त्यो समाधान भएछ। अब मान्छेहरूलाई राति बास बस्नु पर्दैन, किनकि सबै साथीहरूको गाडी चल्दाखेरि सबैले सिट पाउँछन्, राम्रोसँग जान्छन्, त्यो समस्याको समाधान भइसकेको छ।
तर ट्राभल्स बिचमा पनि केही द्वन्द्व सिर्जना भएको देखिन्छ। यो सम्पूर्ण ट्राभल्सहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ चल्न नसकेको अवस्था छ।
अब यो कस्तो भन्छ, ट्राभल्सको सिर्जना व्यापारमा कम्पिटिसन हरेक ठाउँमा हुन्छ। वाइवाई चाउचाउले पुग्दैन थियो भनेपछि यहाँ करेन्ट चाउचाउ र अरू जो थरी थरीका चाउचाउ आउने थिएनन्।
हजुर।
त्यसै यो बस सञ्चालकहरूले जतिले बुझ्छन् तिनीहरूले आउँछन्, तिनीहरूले व्यापार गर्छन्, धन्दा चल्छ, सबैले रोजीरोटी छ, सबैको आफ्नो खाने बाटो हुन्छ, तिनीहरूले त्यसै सञ्चालन गर्छन्।
तर एउटा किसिमको सिस्टममा सबै ट्राभल्सहरू गइदिएको भइदिए कमसेकम यात्रुहरूले चाहिँ दुःख पाउने थिएनन् भन्ने कुराहरू पनि यताकता हामी सोच्छौँ कि।
यसो अब हामीले अहिले हेर्दाखेरि अब तपाईँहरूले यो तपाईँको माध्यमबाट एउटा जानकारी गराउन चाहन्छौँ कि नेपालमा अब प्यासेन्जरहरूले नेपालगञ्ज आएर पुष्पलाल चौक, धम्बोजी चौकमा या त रुपडिया गएर टिकट बुक गर्नुभन्दा अहिले अब डिजिटल जमाना आएछ। त्यसमा जाँदाखेरि अब हाम्रो नेपालमा बसहरू अनलाइन बुकिङ गर्ने, त्यसको लागि हाम्रो नेपालगञ्ज टुर्स एन्ड ट्राभल्स भनेर प्ले स्टोरमा एप्लिकेसन छ।
हजुर। हजुर।
उसलाई डाउनलोड गरेर तपाईँ हैदराबाद, बेङ्गलोर, अहमदाबाद, राजकोट, सुरत कहीँ पनि जानु छ भने तपाईँले अनलाइन टिकट चाहिँ बुक गर्न सक्नुहुन्छ।
हजुर।
त्यो बुक गरेर तपाईँले जाँदाखेरि तपाईँलाई फिक्स हुन्छ, तपाईँले अनलाइन पेमेन्ट गर्नुहोस् र तपाईँ टिकट बुक गरेर जानुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई समस्या हुन्न। त्यही लागि अब प्रविधि चेन्ज गर्ने आवश्यकता देखिएको छ।
भनेपछि अब तपाईँहरू चाँडै डिजिटलमा पनि आउँदै हुनुहुन्छ।
पहिलाबाट डिजिटलमा थियौँ, तर के भन्नुभयो यहाँ साथीहरूसँग काम गर्दाखेरि तिनीहरूले किन डिजिटल त अब कोही एउटै कम्पनीको प्रालीको नाममा हुन्छ त अरूले त्यो चलाउन मान्दैनन्।
हजुर।
त्यो तर अब चाहिँ हामी अब अरूले चलाए नचलाए पनि हामी त्यही अब डिजिटलमा गएर हाम्रो अब सञ्चालन गर्नेछौँ। हाम्रो स्टार्ट भइसकेको छ। यो हामीले दिवालीको देव दिवाली हिजोदेखि नै हामीले डिजिटल हाम्रो चालु भइसकेको छ।
दर्शकबिन, हामी यति बेला चाहिँ बाँके जिल्लाको नेपालगञ्ज स्थित आइपुगेका छौँ। नेपालगञ्ज स्थित रहेको नेपालगञ्ज ट्राभल्स प्रणाली सँग चाहिँ जुन हाम्रो सञ्चालकहरू हुनुहुन्छ, भरत विश्वकर्मा हुनुहुन्छ, यतापट्टि हाम्रो तुलबहादुर भण्डारी हुनुहुन्छ, हामी मोहन बस्नेत लगायत थुप्रै साथीहरू, दीपक सोनी हुनुहुन्छ, रामबहादुर बोगटी हुनुहुन्छ, मोहन बस्नेत हुनुहुन्छ लगायत थुप्रै साथीहरूसँग चाहिँ हामी कुराकानी गरेका छौँ भने हामीसँग चाहिँ तुलबहादुर भण्डारी र भरत विश्वकर्मा हुनुहुन्छ।
मोहन बस्नेत पनि छन्।
आज हामी दुईजनासँग कुराकानी गर्दैछौँ। भण्डारी सर, अब ट्राभल्स पेसामा तपाईँ कसरी आउनुभयो?
धन्यवाद सर हजुरलाई। सबैभन्दा ट्राभल पेसामा यस्तो अब विगत लामो समयदेखि गुजरातको अहमदाबाद सहरमा म जाँदा आउँदाखेरिमा अब लगभग 97बाट म गएको सर। त्यसपछि 1997बाट म गुजरात गएको।
1997बाट।
त्यसपछि विगत लामो समयदेखिको म ट्राभलिङ गर्नेको अवस्थाको हेर्दाखेरिमा हाम्रो नेपाली साथीभाइहरू, आमा बुवा, दाजुभाइहरूले बहुतै दुःख महसुस भएको, मलाई जाँदाखेरि आउँदाखेरि बहुत धेरै दुःख भएको मैले महसुस गरेँ। त्यसकारण उहाँहरूको लागि सहजको लागि हामीले एउटा यो बसलाई सञ्चालन गर्नुपर्छ र हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जो पनि अपडाउन गर्नुहुन्छ उहाँहरूको लागिमा हामीले एउटा केही राम्रो सुविधाहरू ल्याउँ र राम्रो संस्कारहरू सिकाउँ र राम्रो तरिकाले जान सिकाऊँ, राम्रो तरिकाले आउन सिकाऊँ। उहाँहरूले विगत लामो समयदेखि दुःखहरू भोग्नुभएको मैले प्रत्यक्ष मैले देखेको, त्यो दुःख मैले पनि भोगेको सर। भोग्दाखेरिमा अब हामीले यसलाई केही न सहज गरौँ भनेर हामी यो बस व्यवसाय सङ्घमा लागेको सर।
अब नेपालबाट रोजगारीको लागि भारतसम्म जाने नेपालीहरू चाहिँ तपाईँको बस जुन ट्राभल्सहरू छ, नेपाली बसहरू सञ्चालन भइसक्यो भन्दा पछि सबै नेपाली सुरक्षित छन्?
लगभग लगभग सबै चिज भन्न त सकिन्न सर, होइन? तर हामीहरूले जो हाम्रो अफिस लगायत हाम्रा साथीभाइहरू जतिहरू मिलेर साथीभाइ हामी जो बिजनेस गरिरहेका छौँ वो 100मा 100% सुरक्षित छन् भन्न चाहन्छु मैले सर।
अब जस्तो कि अब कहिले कसो गाडी हो, दुर्घटना पनि हुनसक्छ, दुर्घटनामा परेर चाहिँ कोही व्यक्तिको ज्यान पनि गएको चाहिँ हामी समाचारहरूमा चाहिँ सुनेका थियौँ। अब त्यस्ता समस्याहरू आयो भने ट्राभल्सले चाहिँ के छ व्यवस्था गरेको?
यो सर्वप्रथम त आजसम्म भगवान्ले हामीलाई यो मोडमा ल्याइदिनु भएको छैन, होइन? अचानक कहिलेकाहीँ यस्तो दुर्घटना भयो भने सर हामीसँग आफ्ना साथीहरू ट्राभल्समा हामीसँग सबै मिलेर उसको सहजको तरिकाले हामीले आफ्नै मेन्टेन गर्छौँ त्यसलाई।
जो सजिलो तरिकाले चाहिँ अब पीडित परिवारलाई चाहिँ क्षतिपूर्ति उपचार गरिराख्नु भएको छ।
हामीले पीडित परिवारलाई क्षतिपूर्ति हामीले गरेका छौँ सर।
यस्ता अप्रिय घटनाहरू त भएका छैनन्। जो कुनै एउटा सानातिनो घटना भयो भने त्यसको चाहिँ उपचारको लागि हाम्रो चाहिँ इन्सुरेन्स हुन्छ, थर्ड पार्टी इन्सुरेन्स हुन्छ, त्यसबाट पनि उसलाई सहजीकरण हुन्छ।
हजुर,
त्यही हो नेपालीको बस व्यवस्थापनमा प्यासेन्जरलाई फाइदा पनि हुने हो। कुनै व्यक्तिहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यसलाई कोहीसँग पैसै हुन्न, कोहीसँग खाने पैसा हुन्न, त तिनीहरूलाई चाहिँ पनि वातावरणमा राम्रो वातावरणमा ल्याउन सकिन्छ।
सहयोग चाहिँ गर्नुभएको छ।
तर हाम्रो यो नेपालगञ्ज ट्राभल्स भनेको नेपालगञ्ज सिटीलाई नै टार्गेट गरेर नेपालगञ्ज टुर्स एन्ड ट्राभल्स भनेको हो। त्यही लागि यो सबभन्दा पहिला आधिकारिक रूपमा दर्ता भएको कम्पनी नेपालगञ्जको नेपालगञ्ज टुर्स एन्ड ट्राभल्सै हो।
हजुर,
2073-74 देखि यो चाहिँ बस सञ्चालनमा छ। भन्दाखेरि आज विगत केही नभएको हाम्रो 8-9 वर्ष जसो भयो यो गाडी सञ्चालन भएको।
दर्शकबिन, विगत 8-9 वर्षदेखि जुन नेपाली जनताहरूलाई जुन नेपालका जुन यो मध्यपश्चिम तथा सुदूरपश्चिमका विभिन्न भेग र विभिन्न पहाडी भूभागका जिल्लाहरूबाट चाहिँ रोजगारीको सिलसिलामा भारतका विभिन्न सहरहरूमा जाने नेपालीहरूलाई चाहिँ सहजताका लागि नेपालगञ्ज ट्राभल्स प्रालीले चाहिँ सेवा सुविधा दिँदै आएको छ। यदि तपाईँलाई भारतको गुजरात, महाराष्ट्र, जयपुर, दिल्ली, हैदराबाद र बेङ्गलोर र गोवासम्म जानु परेमा नेपाली बसको यात्रा गर्नुहोला, किनभने त्यहाँ सम्पूर्ण नेपाली यात्रु मात्रै हुन्छन्। ड्राइभर यदि भारतीय भए पनि नेपाली यात्रुहरूमा चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ एक आपसमा अब सुरक्षितसँग चाहिँ सम्बन्धित ठाउँमा पुग्न सकिन्छ भन्ने हामी जानकारी गराउन चाहन्छौँ। र अन्तिममा समय दिनुभयो हाम्रो तुलबहादुर भण्डारी सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो भरत विश्वकर्मा सरसँग चाहिँ अन्तिममा आफूले भन्नुपर्ने कुराहरू चाहिँ हजुरले भनिदिनु होला।
अब तपाईँ यहाँ आउनुभएको छ, एउटा तपाईँको माध्यमबाट एउटा चाहिँ प्राविधिक पद्धति हजुरलाई देखाइदिउँ। यो चाहिँ प्ले स्टोरबाट नेपालगञ्ज टुर्स एन्ड ट्राभल्स प्रणाली गरेर तपाईँले डाउनलोड गर्नुहोस् र नेपालगञ्ज सिटी सिलेक्ट गरेर कुन ठाउँ जाने हो त्यसलाई चोइस गरेर तपाईँले यसबाट जान सक्नुहुन्छ, टिकट बुक अनलाइन बुक गर्न सक्नुहुन्छ।
दर्शकबिन, आज हामीले यहाँ चाहिँ अन्तर्वार्ता लिँदै गर्दा निकै खुसीको कुराहरू पनि यहाँ चाहिँ हामीले सुनेका छौँ। अहिले चाहिँ नेपालगञ्ज ट्राभल्स प्रालीले आफ्नै अनलाइन एप्सबाट नै यात्रुहरूले चाहिँ टिकट सुरक्षित गर्न सक्नुहुन्छ, घरमै बसेर टिकट बुक गर्न सक्नुहुन्छ जुन भारतका विभिन्न सहरमा जानका लागि। त्यो एप्सको बारेमा हामी छुट्टै तपाईँलाई जानकारी गराउने नै छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले चाहिँ कमेन्ट मार्फत चाहिँ दिनुहोला र कसले कहाँदेखि हेरिराख्नु भएको छ त्यो पनि तपाईँले चाहिँ हामीलाई जानकारी गराउनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार।